विशेष गरेर हामी यी पाँचवटा सरसफाइका जुन आधारहरू छन्, यी आधारहरू हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ र आफ्नो व्यवहारमा घर गएर लागू गर्नुपर्छ। जानेर मात्रै पनि हुँदैन, यसलाई चाहिँ व्यवहारमा लागू गर्नु महत्त्वपूर्ण पक्ष हो। एक नम्बरको हाम्रो चाहिँ असल व्यवहार भनेको 6 महिनासम्म आमाको दुध मात्र खुवाउने यो व्यवहार। र 2 नम्बरमा हामीले आफ्ना नानीहरूलाई, बालबालिकाहरूलाई राम्ररी पकाएको र सुरक्षित खाना खुवाउने। र 3 नम्बरमा हामीले आफ्ना नानीहरूलाई फोहोर चिज छोएपछि, दिशा धोएपछि हामीले साबुन पानीले मिची मिची आफ्नो हात धुने र बालबालिकाले फोहोर चिज धोएका छन् भने उनीहरूको हात पनि धुवाइदिने यो काम।
पकाएपछि हात धुने हो सर?
र त्यसपछि गएर हजुर पकाएपछि भन्दा नि फोहोर चिज छोएपछि होइन, त्यसपछि गएर दिशा धोएपछि, बच्चाको दिशा चाहिँ हामीले धोइदिएपछि, यो पछि हामीले पकाउनुभन्दा अगाडि, खाना खानुभन्दा अगाडि हामीले चाहिँ आफ्नो हातलाई साबुन पानीले मिची मिची हामी धुन्छौँ र दुध पानी उमालेको मात्र खुवाउने भन्नाले हामीले बालबालिकालाई खुवाउँदाखेरि चाहिँ दुध खुवाउँदाखेरि गाई भैँसीको 6 महिनासम्म त आमाको दुध मात्रै खुवाउने भयौँ।
आमाले सोध्न पाउनु भएन। पकाएपछि हात धुने।
त्यसपछि चाहिँ राम्ररी उमालेको दुध र पानी हामीले 6 महिनापछि बच्चालाई पानी खुवाउँदाखेरि पनि राम्ररी उमालेको पानी मात्रै खुवाउनुपर्छ। यसो गर्ने हो भने हजुर फिल्टरभन्दा पनि अब अरू जुन शुद्धिकरण गर्ने विधिहरू छन् ती शुद्धिकरण गर्ने विधिहरू गरे पनि हुन्छ, तर सबैभन्दा ती शुद्धिकरणका विधिहरूमध्ये सबैभन्दा राम्रो चाहिँ उमालेको पानी चाहिँ सबभन्दा राम्रो चाहिँ विधि हो भन्ने मैले अनुरोध गर्न खोजेँ।
फिल्टर गरेको पानी खुवाउन मिल्छ कि नै बाबु? फिल्टर गरेको पानी।
र त्यसपछि गएर 5 नम्बरमा हाम्रो के त भन्दाखेरि हाम्रो चर्पीको प्रयोग हामीले त गर्छौँ र हाम्रा बालबालिकाको जुन दिशा छ, पटमा दिशा गराउँछौँ भने त्यो दिशालाई पनि हामीले चर्पीमै लगेर विसर्जन गर्नुपर्छ। जति नोक्सान ठुला मान्छेको दिशाले गर्छ त्यत्तिकै हानि नोक्सानी चाहिँ साना बच्चाको दिशाले पनि गर्ने भएको हुनाले त्यसलाई पनि चर्पीमै विसर्जन गर्ने र चर्पीलाई पनि हामीले सफा राख्नुपर्ने हुन्छ। र अन्तिममा गएर आज हामी खोप लगाउन आफ्ना नानीहरूलाई लिएर आएका छौँ, बाबुहरूलाई लिएर आएका छौँ भने पूर्ण खोप लगाउने। यति 6वटा व्यवहार चाहिँ छन्, यी असल व्यवहारहरू हुन्। यी व्यवहारहरूलाई हामीले यहाँ सिक्छौँ र सिकेर आफ्नो घरमा गएर हामीले लागू पनि गर्नुपर्ने हुन्छ र यो गर्छौँ पनि भनेर मैले यहाँहरूलाई अनुरोध गर्न खोजेँ। गर्नुहुन्छ होइन यहाँहरूले? अब यो भइसकेपछि हामीले यो आजको कार्यक्रममा नमुना परिवार भनेर पनि हामीले घोषणा गर्छौँ र त्यो नमुना परिवार बन्नको लागि के के पुरा हुनुपर्छ त भन्ने सन्दर्भमा एक नम्बरमा यहाँ जसरी यहाँहरू आज यो सरसफाइ सेसनमा भाग लिनुभएको छ त्यस्तै सबै सरसफाइ सेसनमा हामी भाग लिन पर्यो। 2 नम्बरमा के त भन्दा यी असल व्यवहारहरू छन्, यी असल व्यवहारहरू हामीले जान्न पर्यो, जानेर अरूलाई सिकाउन पनि पर्यो र आफूले व्यवहारमा घरमा लागू पनि गर्न पर्यो भनेर यो 5वटा असल व्यवहारको बारेमा हामीले जान्नु पर्यो, बताउन सक्न पर्यो र त्यसपछि गएर हाम्रो बालबालिकाले पूर्ण खोप लगाएको हुन पर्यो। भन्नाले हामी दादुरा रुबेला दोस्रोसम्मको जति पनि खोपहरू छन् यहाँहरूलाई तालिका त्यो टोकन छ नि त्यसको पछाडिपट्टि चाहिँ तालिका पनि छ, त्यो हेर्नुहोला कहिले कहिले लगाउने भन्ने। र अगाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ असल व्यवहारको बारेमा पनि लेखिएको छ। त्यो चाहिँ हिसाबले हामीले आफ्नो नानीहरूलाई बालबालिकाहरूलाई पूर्ण खोप लगाएको हुनुपर्छ। यति तिनवटा चाहिँ क्राइटेरिया चाहिँ हामीले पुरा गऱ्यौँ भने हामी नमुना परिवार भनेर यहाँहरूलाई हामीले सम्मानित पनि गर्ने गर्छौँ। र अब हामी धेरै बेर एउटा खेल खेल्छौँ है त। खेल खेल्न तयार हुनुहुन्छ यहाँहरू? ल यहाँ अहिले ल ठिक छ, यो रमाइलो खेल छ।
ढिलो भयो काममा जान थियो।
ल अब यहाँ चाहिँ के त भन्दा यो एउटा हाम्रो रिङ छ। यो रिङ अब एक एकजना गरेर आमा आउनुहोस्, यसरी चाहिँ यो रिङलाई यहाँबाट यसरी फाल्न पर्यो त्यो भित्र, यहाँ यो चार्टभित्र यहाँ फालेपछि यहाँ चाहिँ जुन चाहिँ उसमा यो पर्छ, यो चित्रले के भन्न खोजेको हो, यसले के सन्देश दिन खोजेको छ, त्यसको बारेमा यहाँहरूले बताइदिन पर्यो। यहाँहरूलाई जे आउँछ, जस्तो आउँछ, यहाँ यसो चित्र हेरेर यो चित्रले के भन्न खोजेको हो त्यसको बारेमा यहाँहरूले भन्नुहुनेछ है त।